त्यो सीसीटीभी क्यामेरा नेपाली नागरिकको अगाडि के सार्वजनिक गर्नुहुन्छ? डेट मिति दिन म तयार छु। जुन दिन म निर्मल निवासमा लाइभ गरेको छु नि, निर्मल निवासको बाहिर गेटमा, त्यो दिन प्रधानमन्त्री कार्यालयमा कुन चाहिँ दूतावासको गाडी ओहोर दोहोर गरिरहेको थियो र त्यो दूतावासको गाडीमा को बसिरहेका थिए? यहाँ हाम्रो देशलाई प्रयोगशाला बनाइँदैछ, रणभूमि बन्दैछ हाम्रो देश। जति तपाईँहरू सामान्य बुझ्दै हुनुहुन्छ त्यो सामान्यता कुरा होइन, यो बडो गम्भीर विषय छन्। बोल्दाखेरि फेरि सोच्न थाले, किन सोच्न थाले भने बोलौँ किन बोलौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, जुन दिन 23 गते घटना भयो, शान्तिपूर्ण प्रदर्शनमा गोली चल्यो, ल ठिक छ मान्यौँ। 24 गते बानेश्वरको फुटेजहरू निकालियोस्, ब्ल्याक टी सर्टहरू कसको को कोले लगाएको थियो र त्यो ब्ल्याक टी सर्टमा, कालो रङको टी सर्टमा के लेखिएको थियो, त्यो कुरा सार्वजनिक गर्ने आँट कसको छ? अब यो बोलिरहँदा त्यो ब्ल्याक टी सर्ट लगाउनेवालाहरू मलाई टार्गेट गरिसक्यो। अब म टार्गेटमा परिसकेँ, नो डाउट। दोस्रो कुरा तपाईँहरूलाई भन्छु, सबै ठाउँमा आगजनी भयो होइन, प्रहरीको चौकीहरू प्राय हामी नेपालीहरू बुझ्छौँ, ल मानौ कुनै जिल्लामा के भयो, विराटनगरमा के भयो, कुनै घटना भयो भने धेरैमा के हुन्थ्यो, विराटनगरको प्रहरी चौकीमा तोडफोड हुन्थ्यो, डुङ्गामुढा हुन्थ्यो, आन्दोलनहरूमा त्यही त हुन्थ्यो। तर 24 गते कहाँबाट सबभन्दा शक्तिशाली कहाँ छ? देशको मेरुदण्ड सुरक्षा निकाय, त्यसलाई टार्गेट गरियो। सबैभन्दा इम्पोर्टेन्ट फ्याक्ट कहाँबाट भयो भने, ल 23 गते प्रहरीले गोली चलायो, त्यो गोलीबाट मृत्यु भयो, जेनजी भाइ बहिनीहरूले गोली खाए, ताकी ताकी गोली हानियो। त्यो गोली हान्नेहरू को को छन्? प्रहरी हुन सक्छन् कि अन्य मान्छेहरू हुन सक्छन्। त्यो कसरी त्यो घटनाहरू भयो, यसमा अहिले सर्वप्रथम यिनीहरूको छानबिन होस् जति सक्दो हुन्छ। किनभने हामीले जानकारी के पाइरहेका छौँ भने प्रमाणहरू नष्ट हुँदैछ। आज म यसरी बोलेँ नि, अब त्यो कालो टी सर्टको अघि जुन मैले भनेको थिएँ, कालो टी सर्ट लगाउने मान्छेहरूको टी सर्ट पछाडि के लेखिएको थियो र त्यसको फुल फर्म के हो, अब यति भन्दा त सायद नेपाल प्रहरीले र अहिलेको सरकारले बुझिसके होला म के भन्न खोजिरहेको छु, कि त्यो पनि म खुलेरै भन्नु पर्यो। यदि मलाई मार्नै खोज्नु भएको छ भने मर्न म तयार छु, तर त्यो कालो टी सर्टमा 3 शब्दको जुन कोड लेखिएको थियो त्यो कोडको फुल फर्म के हो? जसरी HTP, हाम्रो कम्पनीको नाम हो HTP, हिमाल तराई पहाड है। हाम्रो कतिपयलाई थाहा हुँदैन HTP को फुल फर्म के हो। HTP को फुल फर्म हिमाल तराई पहाड हो। त्यहाँनिर त्यो कालो टी सर्टमा 3वटा अक्षर लेखिएको छ। त्यो टी सर्ट को कोले लगाएका थिए, तिनीहरू कहाँबाट परिचालित थिए र उनीहरूको भूमिका के थियो 24 गते। यो कुराहरू 23 गते र 24 गतेको फुटेजहरू विभिन्न ठाउँहरूबाट निकालियोस्। सही के हो, सत्य के हो, सबैको अगाडि आइहाल्छ। देश अहिले सङ्कटमा छ, अन्तर्राष्ट्रिय शक्तिहरू पुरै सक्रिय छन्। रातारात बालुवाटारमा ढोका खोलिन्छ एम्बेसीको गाडीको नाममा। त्यो गाडीहरू रातिको 12 बजे प्रधानमन्त्री कार्यालयमा के गर्न जान्छ? यो प्रश्न सोध्ने कि नसोध्ने? केही इमर्जेन्सी नै थियो भने त्यो जनताको अगाडि, यो देशको अगाडि राख्नु पर्यो। के चाहिँ इमर्जेन्सी थियो? आज तपाईँ हेर्नुहोस् कस्तो भइरहेको छ यो देशमा। केही नाम चलेका, अहिलेको अवस्थामा नाम चलेका विभिन्न आइएनजिओ, एनजिओहरूले यो सरकारलाई चलाइरहेको अवस्था छ। नेपाली भन्दा पनि विदेशी संस्थाहरूले चलाइरहेको छ। यहाँ 23 गतेको शान्तिपूर्ण प्रदर्शनमा पानी बाँड्नेहरू अहिले मन्त्री बाँडिरहेका छन् र यी सबै कुराको प्रमाण छ हामीसँग। यदि मैले त्यो प्रमाण अहिले राखिदिएँ भने म मात्रै असुरक्षित हुँदिनँ, मान्छे पनि असुरक्षित हुन्छ। हाम्रो पत्रकारिताको एउटा धर्म छ, सूचना दिनेलाई सेक्योर गर्नुपर्छ, सुरक्षित राख्नुपर्छ। तर यति बोलिरहँदै म त टार्गेटमा परेँ, म टार्गेटमा परिसकेँ, ढुक्क हुनुहोस्। अब मेरो सुरक्षाको ग्यारेन्टी रहेन, यति चाहिँ ग्यारेन्टी नै भयो। आज मलाई लाग्यो बोल्नुपर्छ। आज यदि बोलिनँ भने यो देश अफगानिस्तान हुनबाट कसैले रोक्न सक्दैन। तपाईँहरू अलिकति गम्भीर हुनुहोला। म भन्न चाहन्छु, यहाँ दुई तीन खालका जेन्जी देखेँ मैले जेन्जी पुस्तामा। एउटा जेन्जी जो साँच्ची नै देशलाई माया गरेर, राष्ट्रलाई माया गरेर, भ्रष्टाचारबाट आजित भएर, नेताहरूका करतुतहरूबाट आजित भएर उनीहरू सडकमा आएका थिए। एउटा त्यो जेन्जी हो जो चाहिँ हामी नेपाली हौँ। अर्को जेन्जी मैले कुन देखेँ भने एनजिओ आइएनजिओ को जेन्जी हेरेँ। अब यो बोलिरहँदा अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपाली नागरिकलाई, सम्पूर्ण दलका नेताहरूलाई, सम्पूर्ण पार्टीका नेताहरूलाई, पार्टीहरूलाई, तपाईँहरू अहिले कङ्ग्रेस, एमाले, माओवादी अथवा अन्य दलको नाम नलिनुहोस्। अहिले तपाईँहरू देशको नाम लिनुहोस्। यदि यो देशै रहेन भने कहाँको कंग्रेस, कहाँको एमाले, कहाँको माओवादी, कहाँको रासोपा, कहाँको जसपा, कहाँको के देश रहे पो तपाईहरूको पार्टी हुन्छ, तपाईहरू हुनुहुन्छ। नेताहरूले गलत गरेकै हुन्, भ्रष्टाचार गरेकै हुन्, यसमा दुई मत छैन। नेताहरूले यो देशलाई लुटेका हुन्, तर देश बेचिने ठाउँमा पुग्दैछ। अनुरोध गर्न चाहन्छु हात जोडेर सम्पूर्ण नेपालीलाई मेरो अनुरोध छ, देशलाई माया गर्नुहुन्छ भने जति कुरा सहज तपाईहरूलाई देखिरहेका छौँ, जति कुरा सहज लागिरहेको छ, त्यो त्यति सहज छैन है। देश अहिले कब्जामा गइसकेको छ। यसको विकल्प चाँडै खोज्नुपर्छ, शान्तिपूर्ण तरिकाले खोज्नुपर्छ, द्वन्द्व गर्नु हुँदैन। यहाँ अहिले मैले केही जानकारीहरू कस्तो पाइरहेको छु भने, मानौ हावा त चलिरहेछ नि, सबलाई थाहा छ हावा त छ, बिना हावाको हामी नै हुँदैनौँ। तर हावा कहिले क्यामेरामा रेकर्ड हुन्छ, हावा कहिले फोटोमा आउँछ, त्यो महसुस मात्रै हुन्छ। सो म अनुरोध गर्न चाहन्छु, यहाँ नेपाली नेपालीमै लडाएर भिडाएर विदेशी शक्तिहरू आफ्नो सेना नेपालमा ल्याउन खोजिरहेको अवस्था छ। अनुरोध छ सम्पूर्ण नेपालीमा, कसैले तपाईँलाई गाली गर्न सक्छ, कसैले उक्साउन सक्छ, कसैले केही गर्न सक्छ, यो अवस्थामा अनुरोध छ सम्पूर्णलाई, सम्पूर्ण नेपालीलाई, सम्पूर्ण नेपालमा रहेका राजनीतिक दलदेखि लिएर आम नागरिक, नागरिक समाज जति हुनुहुन्छ, सञ्चारकर्मी सबैजना यो संवेदनशीलतालाई बुझौँ, गम्भीरतालाई बुझौँ। मैले यत्तिकै बोलेको होइन, आज मेरो सुरक्षाको ग्यारेन्टी कसैले गर्न सक्छ भने प्रमाणहरू सुरक्षित छ। सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई मेरो प्रश्न, रातिको 12 बजे दूतावासको गाडीहरू बालुवाटारमा के गर्न गएको थियो? सार्वजनिक गरिदिनुहोस्। त्यहाँ क्यामेरा छ नि, प्रधानमन्त्री कार्यालय अगाडि 3 नम्बर गेटमा क्यामेरा लागेको छ नि त, पुलिसको त्यहाँ चौकी नै छ गेट बाहिर पनि, भित्र सुरक्षाकर्मीहरू पनि हुन्छ। सार्वजनिक गरिदिनुहोस् न के को लागि थियो। ल यति गरिदिनुहोस् त, यति गरेर देखाइदिनुहोस्। अनुरोध छ तपाईँलाई। जो ओरिजिनल जेनजी छन् नि, ओरिजिनल जेनजी, त्यो जेनजीहरूको अवस्था के छ? उनीहरू विद्यार्थी हुन्, पढिरहेका छन्, अध्ययन गरिरहेका छन्, मात्रै देशका लागि लडिरहेका छन्, जति सक्दो लडिरहेका छन्। तर उनीहरूलाई कुनै जानकारी नै छैन, उनीहरूको एक्सेसै छैन। उनीहरू सिंहदरबार छिर्नु पर्यो भने लिङ्क लगाएर मात्रै छिर्न पाउँछ। त्यहाँ सिंहदरबारमा पनि क्यामेरा छ नि त, ल हेर्नुहोस् न त्यहाँको क्यामेरा। जेनजीको सरकार भन्छौँ नि त हामी। यहाँ भने अघि नै दुई प्रकारको जेनजी छ, एउटा जो साँच्ची नै देशलाई माया गर्छन्, अर्को एनजिओ आइएनजिओबाट परिचालित छन्। उनीहरूको ठुलो प्लान छ, ठुलो प्लान छ। त्यो प्लानमा यदि कोही बिचमा आयो भने त्यसलाई हटाइदिने। अब म आएँ नि त, अब उनीहरूको टार्गेट म हुनेछु। अनुरोध गर्न चाहन्छु, गम्भीरतालाई बुझ्नुहोला। हामी नेपालीलाई एक किसिमको ठुलो खतरा अहिले टाउकोमा छ, सम्पूर्ण यो देशमाथि नै खतरा छ, मलाई मात्रै होइन। हुनसक्छ टार्गेटमा आज मेरो नम्बर आउला, तर भोलि तपाईँको नम्बर आउँदैन भन्न सकिँदैन। कुरा देशको हो र रह्यो कुरा यो भिडियो कुनै टिआरपीको लागि होइन, कुनै पनि स्टन्टको लागि होइन, कुनै पनि अफवाहको लागि होइन। यदि कसैलाई लाग्छ त्यस्तो हो भने सुरक्षा दिनुहोस् न, प्रमाण म दिन्छु। म आजसम्म बिना प्रमाणको केही बोल्दिनँ। मेरो पत्रकारिता आजसम्म ती नेताहरूकै विरुद्धमा थियो, भ्रष्ट नेताहरूकै विरुद्धमा थियो। मेरो पत्रकारिता त्यो तस्करहरूको विरुद्धमा थियो। तर आज म तिनै भ्रष्टहरूलाई पनि अनुरोध गर्छु, जति भ्रष्टाचार गर्नुभयो गर्नुभयो, प्लिज अनुरोध छ हात जोडेर सबैलाई, चाहे यो देशको नागरिक जोसुकै हुन सक्छ, सबैलाई अनुरोध छ, कुरा देशको आएको छ, तपाईँ हामी एक हुनैपर्छ, सम्पूर्ण नेपाली एक हुनुपर्छ, होइन भने देश अन्यलतामा गइहाल्छ। र प्लानहरू यसरी छैन, plan A, plan B, plan C हुन सक्छ। प्लान ए मात्रै भएको हो कि यो देशमा, बी र सी बाँकी नै छ कि? बडो गम्भीर सङ्कट छ हाम्रो देशमाथि। अनुरोध छ सबैलाई, सम्पूर्णलाई, एक अर्काको सुरक्षा गरौँ। यहाँ प्रहरीको मनोबल तोडिएको छ, प्रहरीलाई यस्तो बनाइदिएका छन् कि तिनै प्रहरीहरू हामी नेपालीलाई कस्तो गरी हेर्नुहुन्छ, किनभने त्यो पीडा छ नि त, प्रहरीको पीडा छुट्टै छ। अनि अब भइ के रहेछ भने नेपाली नेपालीमै जुधाइदिने, जुधाइदिएपछि अब नेपालीले नै भन्छन् होइन होइन हाम्रो देशको पुलिस प्रशासन सेना हुँदैन, बाहिरको सेना आउनु पर्यो। र यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय सेनाहरू ल्यान्ड हुन्छ शान्ति सेना बनेर। हिजोसम्म यो देशलाई चिनिन्थ्यो कसरी, यो विश्वले यो देशलाई कसरी चिन्थ्यो? शान्तिको प्रतीक नेपाल, गौतम बुद्ध जन्मिएको स्थल नेपाल, सीता माताको जन्मस्थल नेपाल, विभिन्न जात धर्म संस्कृति बोकेका हामी नेपालीहरू कहिले पनि कुनै किसिमको जातीय द्वन्द्वमा फसिनौँ, धार्मिक द्वन्द्वमा फसिनौँ। तर अहिले सानो तिनो कुराले पनि फसाइदिन्छन्। मेरो कुरा बुझ्नुभयो, बुझ्नु होला। प्लिज अनुरोध छ, प्लिज प्लिज अनुरोध छ, अनुरोध गरिरहेको छु म आज तपाईँहरूलाई। सञ्चारकर्मी साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, अहिले हामी पनि देशप्रति जिम्मेवार बनेर एक ढिक्का बनौँ। ठुला मिडिया, साना मिडिया, युट्युबर, टिकटकर कि के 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 जति छन् सबैलाई, मेन स्ट्रिम मिडिया कि सबै राष्ट्रिय मिडिया जति पनि हुनुहुन्छ, अनुरोध छ तपाईँ हामी पनि अब जिम्मेवार हुनुपर्छ। नभए आज यो देश सङ्कटमा छ। देशै रहेन भने हामी पत्रकारिता कहाँ गर्ने? देशै रहेन भने पार्टीका नेताहरू कुन पार्टी खोल्ने? देशै रहेन भने भ्रष्टाचार गर्ने नेताहरू कहाँ भ्रष्टाचार गर्नुहुन्छ? देशै रहेन भने। अनुरोध छ, कुरा देशको हो र यो कुरामा एक ढिक्का हुनुपर्छ। कालापानी, लिम्पियाधुरा, लिपुलेखका विषयहरू टुक्राको लागि हामी मर्न तयार हुन्थ्यौँ। आज मात्रै कालापानी, लिम्पियाधुरा, लिपुलेखको होइन, दुई ठुला शक्तिका बीचमा छौँ हामी र अन्तर्राष्ट्रिय शक्तिहरू सक्रिय छन्। म अनुरोध गर्न चाहन्छु भारतलाई, अनुरोध गर्न चाहन्छु चाइनालाई, अनुरोध गर्न चाहन्छु अमेरिकालाई, अनुरोध गर्न चाहन्छु सम्पूर्ण देशलाई, हाम्रो नेपालमाथि तपाईँहरू अनुसन्धान नगरिदिनु होला, नेपाललाई खेल मैदान नबनाइदिनु होला। बडो गम्भीरतापूर्वक के बोलौँ नबोलौँ, कुन शब्दमा कहाँ मेरो मुखबाट के निस्किन्छ सोचेर यो बोलिरहेको छु। यो आइएनजिओहरूले देश चलाउनु हुँदैन, देश कब्जा गर्नु हुँदैन, विचार गर्नुपर्छ है। जुन मृतकहरू छन्, मृतकका परिवारहरूको अवस्था के छ? सिम्प्याथी दिनलाई केही पैसा यसरी दिने, यसरी हातमा पैसा दिने, फोटो लिने घाइतेहरूसँग अनि महान बनिदिने, सबैलाई भनिनँ मैले, मिलाएर बुझ्नु होला तपाईँ। जो रियल जेन्जीहरू छन् उनीहरूसँग राज्यले कुरा गर्नुपर्छ, तर राज्यले कसरी कुरा गरोस् त? राज्यलाई फेरि अरूले चलाइरहेका छन्। प्रमाणहरू दिन म तयार छु। मसँग केही प्रमाणहरू कस्तो छन् भने प्रधानमन्त्री कार्यालय अगाडिको पनि केही दृश्यहरू छन्, निर्मल निवासका पनि केही दृश्यहरू छन्, दूतावासको गाडीको फोटो पनि छन्। केही यस्ता प्रमाण छन्। के चाहनु भएको छ तपाईँहरू? शान्तिपूर्ण निर्वाचन जुन मिति घोषणा गर्नु भएको छ त्योमा शान्तिपूर्ण निर्वाचन यो कस्तो भइरहेछ यो देशमा तपाईँहरूलाई थाहा छ? हात खुट्टा बाँधिदिन्छ मेरो अनि भन्छ ल पौडी खेलौँ न त, हो बुझ्नुभयो? हात खुट्टा बाँधेर अनि पानीमा फाल्छ ल पौडी खेल्नु, त्यो भनेको के हो? नियत के देखियो त्योमा? शान्तिपूर्ण निर्वाचनका लागि तपाईँहरू के गर्दै हुनुहुन्छ? अनि हामी कस्तो वाहवाही गर्छौँ भने अहिले दोषीलाई कारवाही गर्नुभन्दा पनि यस्ता कामहरू गर्न चाहिरहेछौँ। अहिलेको सरकारले यस्तो कामहरू गर्न चाहिरहेछ जसले जनतामा लागोस् ओहो वाह सरकारले कति राम्रो काम गर्यो। कस्तो काम भइरहेको छ भने सुरुमा हेर्नुहोस् घटनाक्रमहरू। एउटा पक्षले भन्छ तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई पक्राउ गरौँ, अर्को पक्षले भन्छ बालेन शाह र सुदन गुरुङलाई पक्राउ गरौँ, होइन भिडाउने। हेर्नुहोस् है यो कुराहरू एकअर्कामै भिड्ने। दोस्रो कुरा यो ल यो कुराहरू सामसुम भयो। आज के कुरा आयो भने केपी ओली र प्रचण्डको सुरक्षामा खटिएका सुरक्षाकर्मीहरू तानियो, विभिन्न समाचार माध्यमहरूमा आयो। हामी नेपाली खुसी भयौँ, ओहो सरकारले त राम्रै काम गरेछ, ती नेताहरूलाई के का लागि त्यत्रो सुरक्षा चाहियो, त्यति मात्रै सोच्छौँ हामी। तर त्यसपछिको प्लानहरू के हुन सक्छ विचार गर्नु भएको छ? यति बोलिरहँदा ठुलो म आफै अहिले अलिक बिरामी पनि छु र ठुलो चुनौती मैले स्वीकारिसकेँ। अब म हिट लिस्टमा आइसकेँ। हुन त हाम्रो पत्रकारितामा कैयौँ पटक हामीमाथि आक्रमण भएको छ, कैयौँ पटक हामी न्याय माग्ने, यसपालि पनि हामी न्याय माग्नै काठमाडौँ आएका थियौँ। जेनजी प्रोटेस्ट भयो, विभिन्न भयो, सरकार फेरियो, हामी प्रश्नहरू गरिरहेका थियौँ तत्कालीन गृहमन्त्री प्रधानमन्त्रीहरूलाई हामी कहिले न्याय पाउने, कारवाही हुन्छ हुँदैन, त्यो सबै कुरा अहिले सेलायो। कुरा आज देशको आएको छ। अनुरोध गर्न चाहन्छु है, बडो गम्भीर विषयहरू छन्। यस्तो छैन ती शक्तिहरू हामीलाई आएनन्, छुन आएकै हो। शक्तिहरू हामीलाई पनि प्रभावमा पार्न खोजेकै हो। तर म मेरो ग्यारेन्टी लिन्छु, यो संसारको कुनै पनि दबाव र प्रभावले मलाई असर गर्दैन। तर कुरा के हो भने परिवारको एउटा आशा छु र चिन्ता यति मात्रै लाग्छ कि यति धेरै जोखिमहरू लिउँ नलिउँ, के गरौँ नगरौँ, कुरा देशको आयो, मलाई लाग्यो आज त बोल्नै पर्छ। सुरक्षाको यदि ग्यारेन्टी लिनुहुन्छ भने यो सरकारको बारेमा हामीसँग धेरै प्रमाणहरू छ, मेरो सुरक्षाको ग्यारेन्टी मात्रै होस् र त्यसपछि म देखाउँछु मसँग के के प्रमाण छ र त्यो प्रमाणहरू आधारहीन हो कि आधारित हो, त्यो प्रमाणहरू छ। म अहिले एक सेकेन्डमा तपाईँहरूको यो बोल्दा बोल्दै म बसेरै तपाईँहरूलाई देखाइदिन सक्छु। तर चिन्ता कहाँ छ भने यो घटनाहरू एक्सपोज भयो भने म त जोखिममा परे परे यही भिडियोले त्यो मान्छे चाहिँ भिडियो हेर्दा हेर्दै कहीँ उसँग केही नभइहालोस्, मेरो मात्रै होइन त्यो मान्छेहरूको पनि सुरक्षाको ग्यारेन्टी हुनु पर्यो। अनि म केही कुराहरू गर्छु र यो सक्रिय छन् आजका मितिसम्म केही तत्त्वहरू, तिनीहरूको पहिचान गरोस्, हाड भैलो उठाउने तत्त्वहरूलाई पहिचान गरौँ। यो देशमा धेरै कुरा भइरहेको छ, अनुरोध छ। म आजसम्म कुनै पनि राजनीतिक दल, कुनै पनि नेता या कुनै पनि व्यक्तिसँग प्रभावित भइन। तिनीहरूसँग मलाई चाहिँ तपाईँहरू कसैको झोले भन्न सक्नुहुन्न। अब यो देशमा त बडो गम्भीर प्रश्नहरू छ। मलाई थाहा छैन यो भिडियोले के असर गर्छ, असर गर्दैन, तर कति हाँस्नु होला, कति रुनु होला, कतिले गाली गर्नु होला, कतिले कमेडी बनाउनु होला। एउटा कुरा चाहिँ याद राख्नु होला है, म रहे पनि म नरहे पनि एउटा कुरा चाहिँ याद राख्नु होला, कम्तीमा मेरो आत्माले यति चाहिँ भन्छ, यो देश सङ्कटमा आउँदा मैले आफ्नो धर्म छोडिनँ, मैले आफ्नो कर्म छोडिनँ र मेरो पत्रकारिता मात्रै मेरो होइन, हाम्रो पत्रकारिता यो देशको लागि भयो। यो कुरामा गर्व गर्नेछु अन्तिम साससम्म बाँचुन्जेल यो कुरामा गर्व गर्नेछु। हस्, बिदा चाहन्छु।